नमस्कार, स्टार प्राइम न्युजमा स्वागत छ। म अभिषेक सापकोटा। सुरुमा मुख्य समाचार। सुनसरीमा अनिश्चितकालीन कर्फ्यू आदेश जारी। घर पसलमा आगजनी, हतियार प्रहार र कुटपिट, एकजनाको मृत्यु। सिडिओदेखि डिआइजीसम्मको जिम्मेवारी खोसियो। सुनसरी झडप घटनाको छानबिन गर्न गृह सचिवको नेतृत्वमा समिति गठन। एक हप्ताभित्र प्रतिवेदन बुझाउन समय। घटनाको मानवाधिकार आयोगले अनुसन्धान गर्ने। नागढुङ्गा सुरुङ मार्गको ब्रेक थ्रु। नेपाल जापान सम्बन्धको महत्त्वपूर्ण कोसेढुङ्गा सुरुमा आवश्यक सवारीलाई मात्रै अनुमति दिइने। इरान अमेरिका वार्ता सुरु भए पनि रोकिएन तनाव। जलमार्गदेखि अर्थतन्त्रसम्म युद्धको असर। र काबा पुरुष भलिबल प्रतियोगितामा नेपाल र उज्बेकिस्तानसँग पराजित, विश्व वरीयतामा प्रवेश, तर पदक सपना अधुरै। अब समाचार विस्तारमा। सुनसरीको देवानगञ्जमा आइतबार प्रहरीको गोली लागेर एक युवाको मृत्यु भएपछि सुरु भएको विरोध प्रदर्शन सोमबार उग्र बनेको छ। प्रदर्शनकारीहरूले विभिन्न स्थानमा आगजनी, तोडफोड र भौतिक आक्रमण गरेपछि स्थिति नियन्त्रणमा लिन कप्तानगञ्जमा नेपाली सेना परिचालन गरिएको छ। आक्रोशित प्रदर्शनकारीको समूहले देवानगञ्जमा 3-4वटा घरमा आगजनी गरेका छन्। केही पसलको सामग्री बाहिर निकालेर आगो लगाइदिएका छन्। बजारमा रहेका सवारी साधनमा समेत आगजनी भएको छ। जिल्ला प्रहरी कार्यालय सुनसरीका अनुसार सोमबार दिउँसो देवानगञ्ज 2 स्थित गाउँपालिका कार्यालय अगाडि करिब 150 जनाको समूहले स्थानीय अनवर अन्सारीको घर, हार्डवेयर पसल र घर अगाडि पार्किङ गरिएको के 2 त 5852 नम्बरको ट्र्याक्टरमा आगजनी गरेको थियो। अवाफ अन्सारीको टिनले छाएको कच्ची घर र दुईवटा मोटरसाइकलमा समेत आगजनी भएको थियो। देवानगञ्ज 3 कप्तानगञ्जमा परालको दुईवटा टालीमा पनि आगजनी भएको थियो। प्रदर्शनका क्रममा देवानगञ्ज 4 का 20 वर्षीय मोहन मेहतामाथि धारिलो हतियार प्रहार भएको छ। बजारबाट घर फर्किने क्रममा एउटा समूहले उनलाई नियन्त्रणमा लिएर दिउँसो टाउकोमा धारिलो हतियार प्रहार गरेको हो। आक्रमणबाट घाइते उनलाई विराटनगर स्थित न्युरो अस्पतालमा भर्ना गरिएको छ। चिकित्सकले उनको अवस्था गम्भीर रहेको बताएका छन्। अवस्था नियन्त्रण बाहिर गएपछि प्रशासनले कप्तानजङ क्षेत्रमा नेपाली सेनाको टोली परिचालन गरेको छ। सेनाको उपस्थितिपछि कप्तानजङ क्षेत्रमा केही समय प्रदर्शनकारीहरू तितरबितर भए पनि त्रासको वातावरण भने कायमै छ। इनरवा र पूर्व पश्चिम राजमार्ग क्षेत्रमा समेत प्रदर्शन फैलिएको छ भने प्रशासनले विभिन्न स्थानमा अनिश्चितकालीन कर्फ्यू आदेश जारी गरेको छ। सुनसरीको देवानगञ्जमा दुई समूहबीच भएको झडपमा एकजनाको निधन भएपछि गृह मन्त्रालयले सुनसरीका प्रमुख जिल्ला अधिकारी वासुदेव घिमिरेलाई फिर्ता बोलाएको छ। घटनाको अनुसन्धानका लागि सहसचिव भूपेन्द्र थापाको संयोजकत्वमा 5 सदस्यीय छानबिन समिति गठन गरिएको छ र समितिले एक साताभित्र प्रतिवेदन बुझाउनेछ। प्रशासनले देवानगञ्ज र हरिनगर गाउँपालिकाका केही क्षेत्रमा आज बिहान 7 बजेदेखि अर्को सूचना नभएसम्मका लागि अनिश्चितकालीन कर्फ्यू आदेश जारी गरेको छ। राष्ट्रिय मानवाधिकार आयोगले सुनसरीको देवानगञ्जमा दुई समूहबीच भएको झडप र प्रहरीको गोली लागेर ओम प्रकाश मेहताको मृत्यु भएको घटनाको मानवाधिकारको दृष्टिकोणबाट अनुसन्धान सुरु गरेको जनाएको छ। आयोगको कोशी प्रदेश कार्यालय विराटनगरले घटनाबारे प्रारम्भिक अनुगमन गरिरहेको छ। आयोगले प्रमुख जिल्ला अधिकारी, सुनसरीका प्रहरी प्रमुख, अस्पताल प्रशासन तथा स्थानीयसँग घटनाका विषयमा जानकारी लिइरहेको जनाएको छ। आयोगका अनुसार पोलमा झन्डा राख्ने विषयमा दुई समूहबीच विवाद भएको र डिजे बजाउने क्रममा विवाद उत्कर्षमा पुगेको थियो। विवाद बढ्दै जाँदा दुई पक्षबीच तोडफोड र झडप भएको तथा स्थिति नियन्त्रणमा लिने क्रममा प्रहरीले गोली चलाउँदा ओम प्रकाश मेहताको मृत्यु भएको प्रारम्भिक अनुगमनबाट खुलेको छ। घटनामा 9 जना घाइते भएका छन्। घाइतेमध्ये 2 जनाको अवस्था गम्भीर रहेको आयोगले जनाएको छ। घाइतेमध्ये 4 जनाको न्युरो अस्पताल र 4 जनाको विराट नर्सिङ होम र 1 जनाको नोबेल मेडिकल कलेजमा उपचार भइरहेको आयोगलाई जानकारी प्राप्त भएको छ। घटनापछि विरोधमा विभिन्न स्थानमा टायर बालिएको तथा प्रदर्शनकारीले लाठी, रड लगायतका सामग्री बोकेर प्रदर्शन गरेको आयोगले जनाएको छ। कप्तानगञ्ज लगायतका क्षेत्रमा अवस्था तनावग्रस्त रहेको र सुरक्षा स्थिति नियन्त्रणमा लिन कप्तानगञ्जमा सेना परिचालन गरिएको जानकारी प्राप्त भएको आयोगले जनाएको छ। आयोगले सुनसरीमा कमजोर बनेको शान्ति सुरक्षाको अवस्था तत्काल मजबुत बनाउन, घटनाको निष्पक्ष अनुसन्धान गरी दोषीलाई कानुनी कारबाहीको दायरामा ल्याउन सरकारलाई आग्रह समेत गरेको छ। साथै मृतकका परिवारलाई राहत तथा क्षतिपूर्ति उपलब्ध गराउन र घाइतेको निशुल्क तथा प्रभावकारी उपचारको व्यवस्था गर्न पनि आयोगले सरकारलाई निर्देशन दिएको छ। आयोगले राजनीतिक दल, नागरिक समाज, मानवाधिकार कर्मी तथा सर्वसाधारणलाई शान्तिपूर्ण वार्ता र संवाद मार्फत विवादको समाधान खोज्दै सामाजिक सद्भाव कायम राख्न समेत र सहयोग गर्न समेत अपिल गरेको छ। एमालेसँग भएको 3 बुँदे सहमतिप्रति असन्तुष्ट माधव नेपालसँग पार्टी संयोजक पुष्पकमल दाहाल प्रचण्डले भेटवार्ता गरेका छन्। नेपाल कम्युनिस्ट पार्टीका संयोजक प्रचण्ड माधवलाई भेट्न उनकै निवास पुगेका थिए। शनिबार एमाले अध्यक्ष केपी शर्मा ओलीसँग प्रचण्डले गरेको 3 बुँदे सहमतिप्रति माधव नेपालले असन्तुष्टि जनाएका छन्। विशेष गरी कोशी प्रदेश सरकारको नेतृत्व एमालेलाई दिने निर्णयप्रति नेपालको असहमति छ। यसबारे आफू निकट नेताहरूसँग आइतबार नयाँ बानेश्वर स्थित अर्याल होटलमा माधव नेपालले छलफल गरेका थिए। सहमति बमोजिम कोशी, बागमती र लुम्बिनी सरकारको नेतृत्व एमाले लिने अनि कर्णाली र सुदूरपश्चिम सरकारको नेतृत्व नेकपाले गर्ने भनिएको छ। तर माधव नेपालको अगाडि प्रचण्डले सहमतिमा केही कमजोरी हुन पुगेको स्वीकार गरेका छन्। बागमती प्रदेशको मुख्यमन्त्री चयनका लागि एमालेभित्र जगन्नाथ थपलिया र किरण थापा मुख्य दावेदारका रूपमा देखिएका छन्। 8 वर्षको अवधिमा बागमतीमा 6 जना मुख्यमन्त्री र 95 जना मन्त्री नियुक्त भइसकेका छन्, जसमा बारम्बार सत्ता समीकरण र मन्त्रालयको सङ्ख्या परिवर्तन भएको छ। प्रदेश सरकारको अस्थिरताको मुख्य कारण केन्द्रको गठबन्धन, दल विभाजन र सत्ता मोह रहेको विश्लेषण गरिएको छ। हेरौँ एक रिपोर्ट।
एमाले र नेकपाबीच भएको प्रदेश सरकारहरूको नेतृत्व भागबण्डा अनुसार बागमती सरकारको नेतृत्व एमाले पाएको छ। बागमती सरकारको नेतृत्व गर्ने दलको टुङ्गो लागेपछि एमाले भित्र मुख्यमन्त्रीका दुई आकांक्षी देखिएका छन्। मुख्यमन्त्री दावेदार दुई आकांक्षीहरू दौडधुपमा जुटिरहेका छन्। एमाले अध्यक्ष ओली, नेकपा संयोजक पुष्पकमल दाहाल बीच शनिबार भएको लिखित सहमति अनुसार कोशी, बागमती र लुम्बिनी प्रदेश सरकारको नेतृत्व एमाले र कर्णाली तथा सुदूरपश्चिम प्रदेशको नेतृत्व नेकपाले गर्ने सहमति भएको हो। केन्द्रको यही सहमतिसँगै बागमतीमा नयाँ सरकार गठनका लागि एमाले र नेकपाका प्रदेश स्तरीय नेताहरू व्यस्त देखिन्छन्। एमालेबाट बागमती प्रदेश संसदीय दलका नेता चितवनका जगन्नाथ थपलिया र निवर्तमान स्वास्थ्य मन्त्री भक्तपुरका किरण थापा मुख्यमन्त्रीका प्रमुख दावेदारका रूपमा देखिएका छन्। दुवै नेताले पार्टी नेतृत्वसँग आफ्नो पक्षमा निर्णय गराउन आन्तरिक रूपमा लबिङ तीव्र बनाएका छन्। दुई सातादेखि नै थपलिया र थापा लबिङका लागि काठमाडौँमै बसिरहेका छन्। एमाले मुख्यमन्त्री कसलाई बनाउने भन्ने विषयमा औपचारिक निर्णय गरिसकेको छैन। दुवै नेताहरू अहिले नेतृत्वको निर्णय प्रतीक्षामा छन्। दलका नेता थपलिया स्वाभाविक मुख्यमन्त्रीको दावेदार हुने नै भए। प्रदेशका पूर्व आर्थिक मामिला मन्त्री समेत भइसकेका थपलिया 9 साउन 2080मा कंग्रेससँगको संयुक्त सरकार गठन हुँदा आधा आधा कार्यकाल सरकारको नेतृत्व गर्ने सहमति अनुसार उनलाई भावी मुख्यमन्त्रीका रूपमा लिएको थियो। सहमति भने थपलिया र तत्कालीन कंग्रेस संसदीय दलका नेता तथा मुख्यमन्त्री बहादुर सिंह लामासँग भएको थियो। एमालेका अर्का नेता थापा पनि पार्टीभित्र प्रभावशाली छविका कारण मुख्यमन्त्रीको दौडमा अगाडि देखिएका छन्। पार्टी अध्यक्ष ओली र पार्टी सचिव महेश बस्नेतसँग निकट रहेका थापा प्रदेशमा दुई पटक स्वास्थ्य मन्त्री भएका छन्। थपलिया पनि ओली निकट नै मानिन्छन्। थपलिया र थापा दुवैले मुख्यमन्त्रीको दावेदार भएको बताएका छन्। संसदीय दलको नेता मुख्यमन्त्री हुने व्यवस्था अनुसार थपलियाको दावी सहज छ भने थापालाई मुख्यमन्त्री बनाउँदा पहिला दलको नेता चयन हुनुपर्नेछ। 27 जना सांसद रहेको एमालेसँग हाल 25 जना मात्रै छन्। गत प्रतिनिधि सभा निर्वाचनमा उम्मेद्वार बन्न प्रदेशका पूर्व मन्त्रीहरू प्रकाश श्रेष्ठ र अमन कुमार मास्कीले राजीनामा दिएपछि एमाले प्रदेशसभामा 2 सिट गुमाएको थियो। बागमती प्रदेशमा कंग्रेस नेतृत्वको सरकार अल्पमतमा परेपछि नयाँ सरकार गठनको प्रक्रिया सुरु हुने अवस्था बनेको हो। एमाले नेतृत्वमा सरकार गठनका लागि नेकपा सहित अन्य दलको समर्थन जुटाउने गृह कार्य अघि बढिरहेको नेताहरूले बताएका छन्। नेकपा र एमाले सरकार गठनका लागि राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपासँग पनि संवाद गरिरहेको जनाएका छन्। बागमती प्रदेश सभामा निर्वाचित 110 जना प्रदेशसभा सदस्य मध्ये 6 जनाले गत प्रतिनिधि सभा निर्वाचनमा उम्मेद्वार बन्न राजीनामा दिएपछि हाल प्रदेशसभा 104 सदस्यीय छ। यो अंक गणित अनुसार बागमतीमा नयाँ सरकार गठनका लागि 53 जना प्रदेशसभा सदस्यको बहुमत पुर्याउनु पर्ने हुन्छ। बागमती प्रदेशसभामा कंग्रेस 36 सीट सहित सबैभन्दा ठूलो दल छ। नेकपाको 26 सीट, नेकपा एमालेको 25 सीट उपसभामुख सहित छ। अन्य दल राप्रपा 12, नेपाल मजदुर किसान पार्टी 3 र हाम्रो नेपाल पार्टी 2 सीट छ। एमाले र नेकपा मिलेर 51 सांसद सरकार बनाउँदा 2 सीट अपुग हुन्छ। एमालेकी अप्सरा चापागाई उपसभामुख रहेकाले सरकार गठनको प्रक्रियामा बहुमत पुर्याउने अन्य साना दलका साथ अपरिहार्य बनेको छ, जसको लागि राप्रपा निर्णायक देखिएको छ। राप्रपा प्रदेश संसदीय दलका नेता उद्धव थापाका अनुसार प्रदेश सरकार गठनबारे कसरी जाने भन्ने विषय पार्टीले आजभोलि नै निर्णय लिने बताएका छन्। बागमतीमा 8 वर्षमा 6 मुख्यमन्त्री, 95 मन्त्री। 2074 माघमा 7 मन्त्रालयबाट सुरु भएको प्रदेश सरकार 14 मन्त्रालयसम्म पुग्यो र अहिले 8मा फर्किएको छ। यस अवधिमा 6 जना मुख्यमन्त्री भइसकेका छन्। प्रदेशमा हालसम्म 83 फरक व्यक्तिले मुख्यमन्त्री, मन्त्री वा राज्य मन्त्रीका रूपमा अवसर पाए भने दोहोरिएको नियुक्तिसहित मन्त्रीको संख्या 95 पुगेको छ। पहिले प्रदेशसभा निर्वाचनपछि 2074 माघ 28मा एमालेका डोरमणि पौडेल बागमती प्रदेश तत्कालीन प्रदेश नम्बर 3 को पहिलो मुख्यमन्त्री बने। 2078 भदौ 2मा एमालेकै अष्टलक्ष्मी शाक्य मुख्यमन्त्री बनिन्। शाक्यपछि 2078 कार्तिक 11मा एकीकृत समाजवादीका राजेन्द्र प्रसाद पाण्डे कंग्रेस माओवादी केन्द्र र एकीकृत समाजवादी सहितको गठबन्धनबाट मुख्यमन्त्री बने। 2079को दोस्रो प्रदेशसभा निर्वाचनपछि माओवादी केन्द्रका शालिग्राम जमकटेल 2079 पुस 25मा मुख्यमन्त्री बने। 2081 साउन 8मा कंग्रेस र एमालेको गठबन्धनबाट बहादुर सिंह लामा मुख्यमन्त्री बने। 2082 साउन 20मा इन्द्रबहादुर बानिया प्रदेशको छैटौं मुख्यमन्त्री बने। पौडेल, शाक्य, पाण्डे, जमकटेल र लामापछि बानियाले प्रदेश सरकारको नेतृत्व सम्हालेका हुन्। अहिले पनि उनी छन्। बानियाले आफूसहित 14औं सदस्यीय मन्त्री परिषद बनाए। प्रदेश सरकारको 8 वर्षको बीचमा 8 पटक सरकारको समीकरण बदलिएको छ।
सर्वोच्च अदालतले संघीय सांसदहरूलाई स्वकीय सचिव राख्न दिने सरकारको निर्णय तत्काल रोक्न अन्तरिम आदेश जारी गर्न अस्वीकार गरेको छ। अधिवक्ता डाक्टर प्रेमराज सिलवालले उक्त निर्णय खारेजीको माग गर्दै दायर गरेको रिटमाथि सुनवाई गर्दै न्यायाधीश विनोद शर्माको इजलासले अन्तरिम आदेश नदिने निर्णय गरेको हो। यससँगै सांसदलाई स्वकीय सचिव नियुक्त गर्ने सरकारी प्रक्रिया अघि बढ्ने भएको छ। साथै सर्वोच्चले सरकारसँग 15 दिनभित्र लिखित जवाफ पेश गर्न कारण देखाउ आदेश जारी गरेको छ। लोकसेवा आयोगको अधिकारमा हस्तक्षेप भएको आरोप लगाउँदै लोकसेवा तयारीमा रहेका विद्यार्थीहरूले माइती घरमा प्रदर्शन जारी राखेका छन्। उनीहरूले साउन 4 गते मुख्य सचिवको अध्यक्षतामा बसेको सचिव स्तरीय बैठक गरेको निर्णयको बुँदा नम्बर 11 खारेज गर्न माग राखेर आन्दोलन गरेका छन्। प्रदर्शनमा सहभागी विद्यार्थीहरूले उक्त निर्णयले लोकसेवा आयोग जस्तो संवैधानिक तथा स्वायत्त निकायको स्वतन्त्रतामाथि हस्तक्षेप गरेको दावी गरेका छन्। लोकसेवा आयोगले पदपूर्ति सम्बन्धी विज्ञापन प्रकाशन गर्नुअघि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको स्वीकृति लिनुपर्ने व्यवस्था संविधान विपरीत रहेको उनीहरूको भनाइ छ। प्रदर्शनमा सहभागी दीपक रेग्मीले लोकसेवा आयोगले आफ्नो संवैधानिक अधिकार अनुसार स्वतन्त्र रूपमा पदपूर्ति प्रक्रिया सञ्चालन गर्न पाउनुपर्ने बताउनुभयो। उहाँले सरकारले गरेको निर्णयले आयोगको स्वायत्तता कमजोर बनाएको आरोप समेत लगाउनुभयो।
हामी लोकसेवा पढ्ने विद्यार्थीहरू हामी विशेष गरी चाहिँ विगत 5-6 दिनदेखि हामी यो विभिन्न खालका आन्दोलनहरू गर्दै आएका छौँ। सानो सङ्ख्यामा भए पनि सरकारको ध्यान आकर्षण गर्नलाई चाहिँ हामी आज यो माइती घरमा आएका छौँ। र त्यो बुँदा नम्बर 11मा के छ भन्दाखेरि चाहिँ अब लोकसेवा लोकसेवा खोल्नलाई चाहिँ लोकसेवाले चाहिँ प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयलाई सोध्नुपर्ने, त्यहाँबाट स्वीकृति लिनुपर्ने अनि विज्ञापन नगर्ने नगराउने भनेर निर्णय गरेको छ। त्यस सम्पूर्ण चाहिँ लोकसेवा परीक्षार्थी विद्यार्थीहरूको, लोकसेवा अध्ययनरत विद्यार्थीहरूको माग भनेको विशेष गरी हाम्रो 11 नम्बर बुँदालाई खारेज गर्नु हो।
विद्यार्थीहरूले करार सेवामा कार्यरत कर्मचारीमध्ये कार्य सम्पादनका आधारमा 10%लाई कायम राखी बाँकी पद खुला प्रतिस्पर्धा मार्फत स्थायी रूपमा पूर्ति गर्नुपर्ने माग राखेका छन्। मुख्य सचिव गोविन्द बहादुर कार्कीको अध्यक्षतामा बसेको बैठकले प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको स्वीकृति बिना नयाँ दरबन्दी सिर्जना गर्न नपाइने निर्णय गरेको थियो। मुख्य सचिव कार्की विरुद्धद्वारा हस्ताक्षरित 22 बुँदे निर्णय अनुसार चालु आर्थिक वर्षमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको स्वीकृति बिना कुनै पनि सरकारी कार्यालयले नयाँ दरबन्दी सिर्जना गर्न पाउने छैनन्। सोही निर्णय विरुद्ध विद्यार्थीले केही दिन अघिदेखि प्रदर्शन गरिरहेका छन्। सहकारी पीडितहरूले समान रूपमा बचत फिर्ता गर्न माग राखेर माइती घरमा प्रदर्शन गरेका छन्। सहकारी पीडित बचतकर्ता महासंघको नेतृत्वमा सोमबार माइती घरमा सहकारी पीडितहरूले प्रदर्शन गरेका हुन्। सहकारी पीडितहरूले सरकारले साना र ठूला बचतकर्ता भनेर पीडितहरूलाई विभाजन गरेर पीडितहरूको आन्दोलनलाई कमजोर बनाउन लागेको आरोप लगाएका छन्। सहकारी पीडित बचतकर्ता महासंघका अध्यक्ष कुशलव केसीले आन्दोलनकारी सहकारी पीडितहरूको बचत पहिला फिर्ता गर्न सरकारसँग माग गरे। माग सम्बोधन गर्न पटक पटक सरकारको ध्यानाकर्षण गराउँदा समेत सुनवाई नभएको उल्लेख गर्दै अब सहकारी पीडितहरूको आन्दोलनका मागलाई तत्काल सम्बोधन नगरेमा सशक्त आन्दोलन गर्ने चेतावनी दिए। सहकारी पीडितसँग विगतमा गरेका सम्झौताहरू कार्यान्वयन गराउन आफूहरूले प्रदर्शनमा उत्रिएको उनको भनाइ छ।
र्यालीलाई सम्बोधन गर्न छिटोभन्दा छिटो र आन्दोलनमा रहेका बचतकर्तालाई पहिलो प्राथमिकतामा बचत फिर्ता गराउनुहोस्, अनि मात्र हामी मान्छौँ, होइन भने हामी मान्दैनौँ। हामी यी मनगणन्त कुरा मान्दैनौँ। हामीले राखेका माग, विगतदेखि अहिलेसम्म राखेका कुरालाई इमिडिएट कुनै बहानाबाजी नगरेर कार्यान्वयनमा ल्याउनुहोस्, अनि मात्र हाम्रो आन्दोलन रोकिन्छ। किनभने 2 दिन हामी ध्यान आकर्षण गराउँछौँ, त्यस पछाडि हामी सशक्त रूपमा सङ्घर्ष गर्छौँ। चाहे मर्नु परे पनि तपाईँलाई भनिरहेको छु, म मर्न तयार छु।
उनले सरकारले साना र ठूला बचतकर्ता भनेर सहकारी पीडितलाई नै विभाजनमा ल्याउन खोजेको पनि आरोप लगाए। सबै पीडित समान रहेकाले सबैलाई समान व्यवहार गरेर बचत फिर्ता गर्न उनले सरकारसँग आग्रह गरे। सरकारले हाल ठूला ऋणीसँग कर्जा असुली गरेर साना बचतकर्ताको रकम फिर्ता गर्ने रणनीति लिएको छ। अब आर्थिक समाचार। नेपालको पहिलो आधुनिक सडक सुरुङ मार्गको रूपमा रहेको नागढुङ्गा–सिस्नेखोला सुरुङ मार्गको सोमबार भव्य समारोहबीच ब्रेक थ्रु गरिएको छ। आयोजनाको मुख्य सुरुङ छिचोलिएको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै नेपालका लागि जापानी राजदूत माएदा तोरुले यस उपलब्धिलाई नेपालको पूर्वाधार विकासको इतिहासमा ऐतिहासिक क्षण र नेपाल जापान मैत्री सम्बन्धको कसिलो कडीको रूपमा चित्रण गर्नुभयो। नेपाल र जापान बीचको दैत्य सम्बन्ध स्थापना भएको 70औं वर्षगाँठकै वर्ष यो सुरुङ मार्गको ब्रेक थ्रु हुनुले थप विशेष महत्त्व राखेको राजदूत तेरुले बताउनुभयो। यो सुरुङ मार्गले काठमाडौँलाई धादिङ र पोखरातर्फ जोड्ने मुख्य नाकामा अवस्थित यो सुरुङ मार्गले कठिन भौगोलिक अवस्थाका कारण हुने यातायात अवरोध र समयको बचत गर्दै वस्तु तथा सेवाको ढुवानीलाई सहज बनाउनेछ। यसबाट स्थानीय समुदायको जीवनस्तरमा सुधार आउनुका साथै राष्ट्रिय अर्थतन्त्रलाई गतिशील बनाउन महत्त्वपूर्ण योगदान पुग्ने राजदूत तोरुको भनाइ छ। यस्तै पूर्वाधार विकास मन्त्री सुनिल लम्सालले नागढुङ्गा सुरुङ मार्गको शिलान्यासका क्रममा राखिएको शिलालेख पुनर्स्थापना गर्ने बताउनु भएको छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 2076 साल कार्तिक 4 गते सुरुङ मार्ग शिलान्यास गर्नुभएको थियो।
Nepal moving forward with confidence, investing in Infrastructure that supports sustainable growth and resilience. The opening of this tunnel symbolizes the journey from recovery to development and from vulnerability to resilience. In many ways, the Nagdhunga Tunnel embodies the aspirations of the Nepalese.
सुरुङ मार्गको रूपमा रहेको नागढुङ्गा–सिस्नेखोला सुरुङमार्गको औपचारिक समुद्घाटनसँगै मुलुकको यातायात क्षेत्रमा नयाँ युगको सुरुवात भएको छ। सुनसरीमा अनिश्चितकालीन कर्फ्यू आदेश जारी। घर पसलमा आगजनी, हतियार प्रहार र कुटपिट, एकजनाको मृत्यु। सिडिओदेखि डिआइजीसम्मको जिम्मेवारी खोसियो। सुनसरी झडप घटनाको छानबिन गर्न गृह सचिवको नेतृत्वमा समिति गठन। एक हप्ताभित्र प्रतिवेदन बुझाउन समय। घटनाको मानवाधिकार आयोगले अनुसन्धान गर्ने। नागढुङ्गा सुरुङ मार्गको ब्रेक थ्रु। नेपाल जापान सम्बन्धको महत्त्वपूर्ण कोसेढुङ्गा। सुरुमा आवश्यक सवारीलाई मात्रै अनुमति दिइने। इरान अमेरिका वार्ता सुरु भए पनि रोकिएन तनाव। जलमार्गदेखि अर्थतन्त्रसम्म युद्धको असर। र काबा पुरुष भलिबल प्रतियोगितामा नेपाल र उज्बेकिस्तानसँग पराजित, विश्व वरीयतामा प्रवेश, तर पदक सपना अधुरै। स्टार न्युज अहिलेलाई यति नै। तपाईँ www.sevenstartv.com तथा फेसबुक र युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष सम्पर्क गर्न सक्नुहुनेछ। सेभेन स्टार 4K television हेर्दै गर्नुहोला। नमस्कार।